हामी कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन। हामी कानुन बनाउँछौँ नि त, होइन? यो बिललाई चाहिँ के को लागि पाएको हामीले, होइन?
तर तपाईँले बनाएको कानुन तपाईँले नि तोड्यो।
सुन्नु न, हामी कानुन बनाउँछौँ नि त, पाउने कानुन बनाउँछौँ नि त भोलि, होइन?
अनि त्यो पनि सडकमा देखाउनु पर्ने यो पम्पलेट चाहिँ सदनमा चाहिँ
सुन्नु न, सुन्नु न, प्रधानमन्त्री सदनमा आउनुपर्छ भन्ने कानुन छ नि त, उहाँ आउनुहुन्न।
छैन।
कसरी छैन, कसरी छैन,
श्रम संस्कृति विरुद्ध।
नआए पनि हुन्छ,
किन गर्नुहुन्न त? त्यही भएर मैले देखाएको क्या।
तपाईँ सडकबाट पनि अब यो आन्दोलन गर्नुहुन्छ
तर यो त नियम विरुद्ध भयो, नियमावली विरुद्ध भयो, आपत्ति जनाउनु भयो।
प्रधानमन्त्री संसदमा आएर नबोल्नु चाहिँ नियमसङ्गत छ त? जब उहाँले थिति बसाउनुहुन्न अनि बेथितिहरू नौलिँदै जान्छ क्या।
तल गर्नु
प्रधानमन्त्रीज्यू कोही हो नि त, होइन?
तल गर्नु।
उहाँ सरकार
ए बाटो के
नीति तथा कार्यक्रम प्रस्तुतीकरण गर्नु भएन,
मोबाइल कहाँ छ?
मोबाइल कहाँ छ? बुम तल गर्नु भने मोबाइल कहीँ छैन।
छलफलमा नि आउनु भएन,
सोचेर बोल नि त यार,
मोबाइल भने
नीति तथा कार्यक्रम बजेटसँग सम्बन्धित त्यो सँगसँग उठेका प्रश्नहरूको उत्तर पनि दिनु भएन।
जहिले मोबाइल सोध्छ यार मलाई।
त्यसो हुँदाखेरि त्यो चाहिँ तपाईँको चाहिँ नि विधिसम्मत थियो त?
मानिज्यू यता नि हेरौँ न।
उहाँले विधि के अरे तपाईँको चाहिँ लागू गर्नु सक्नु भएन भने तपाईँको चाहिँ नि विभिन्न खालका व्यथितिहरू फैलिन्छ के।
त्यसो भए माने यो पम्पलेट चाहिँ अब निकाल्नुहुन्छ कि यो पम्पलेट लागे लागे हुन्छ, यो के हो?
संसद प्रधानमन्त्री नआउन्जेलसम्म चलिराख्ने हो मान्यज्यू, यो के हो?
प्रधानमन्त्रीज्यू नआउँदासम्म
अब त्यो अहिले म भन्दिनँ, के के हुन्छ देखिराख्नुहुन्छ हो।
प्रश्नदेखि भाग्न पाइँदैन, जनतालाई सम्मान गर, जनमतलाई।
अध्यक्ष, प्रधानमन्त्रीज्यू किन संसद आउनु भएन होला? के कारण होला?
त्यो चाहिँ उहाँलाई सोध्नु पर्ने एकचोटि, होइन?
तपाईँलाई के लाग्छ?
तपाईँहरूले पनि सोध्नु पाउनुहुन्न, हामीले सोधेको सोधेकै छ, आउनुहुन्न।
होइन, चिजको फोटो हालिदिनु उहाँले टिभी प्रचार गर्दै हुनुहुन्थ्यो उहाँले।
माने के भन्नुहुन्छ अब प्रधानमन्त्रीज्यू आउनु होला त जवाब दिनका लागि?
आउनु आउनै पर्छ त,
तपाईँहरूको
प्रश्न उत्तर पनि गर्नु पर्ला संसदहरूसँग।
आउनै पर्छ त, आउनु पर्छ त।
पर्छ भन्ने त तपाईँहरूको माग हो।
अनि हाम्रो मागमा त हामी बिच अविचलित छौँ नि,
पाए के गर्नुहुन्छ?
ए यतै छ।
माग गरिरहन्छौँ,
माग मात्र गरेर त के हो, कहिलेसम्म माग?
माग गरिरहन्छौँ।
सडकबाट पनि अब
नैतिकताको प्रश्नहरू सभा खडा हुँदैन त। अब
अनि यो तपाईँ पम्पलेट बोकेर आउनु भएको छ, सदनमा पम्पलेट बोकेर आउँदैन पाउँदैन भन्दै हुन्छ।
पाउँछ पाउँदैन,
पर्चा पम्पलेट।
संसदीय गतिविधि भन्दा यो चाहिँ बाहिर हो, विरुद्ध हो भनेर भन्ने छ कि।
पाउँछ पाउँदैन, पाउँछ पाउँदैन, पाउँछ पाउँदैन भन्ने कुराहरू त्यो तपाईँको छैन।
सडकमा गर्ने व्यवहार सदनमा देखाउने हो नि त हो।
हामी कानुन सुन्नु न।
उताबाट भन्ने हो। त्यो भएरै रासोपाबाट बाहिरिनु भएको नि त।
ए त्यसो हो, तपाईँले
उतातिरबाट
त्यसो हो भन्ने छ।
एकछिन उहाँ रोचक निकाल्नुभयो कसो अरे?
हो त, अलि बढी कुलमान घिसिङसँग एक्सपेक्टेसन बढी भएर रासोपाबाट बाहिरिनु भयो 12 दिनमै। अब तपाईँले पनि कठिन भयो भन्ने कुरा गर्नुभयो, त्यसो त तपाईँसँग पनि गाह्रो हुने होला। भोलि आफ्ना मान्छेहरूलाई होइन अब दोस्रो तेस्रो वरीयतामा राख्नुपर्ने होला, मुख्यमन्त्रीतिर फेरि जानुपर्ने होला अब स्थानीय चुनावमा।
त्यही त, त्यो त्यस्तो स्थितिहरू त्यस्तो त्यो होइन, त्यो लेभलमा यस्तो छ हौ, त्याग नगरी समर्पण को भाव नभइकन केही पनि कुरा अगाडि बढ्न सक्दैन, होइन?
तपाईँ त्याग गर्न तयार हो कि होइन?
यो राजनीति गर्ने, पार्टी बनाउने भन्ने कुराहरूमा त त्यागहरू त थुप्रै नै हुन्छ हजुर, होइन? त्यो चिज हो। संवाद गर्दैछौँ, हेरौँ के हुन्छ, होइन, के आउँछ।
अध्यक्षज्यू, अनि यो स्थानीय तहलाई चाहिँ निर्दलीय बनाउने भन्ने कुरा पनि उठिरहेको छ।
अब स्थानीय तहलाई निर्दलीय किन? अनि दलीय सिस्टम छ कि त दललाई नै प्रतिबन्ध गरेर निर्वाचन आयोग होइन हौ।
अनि सरकारले त्यो हिसाबमा चाहिँ जाने खाका तयार गरेको छ भन्ने सुनिन्छ। म त अब सोधिरहेको छु तपाईँको पार्टीको, तपाईँले के गर्नुहुन्छ भोलि प्रक्रियामा सहभागी हुँदा भनेर।
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ। हो, यो कुरामा चाहिँ कस्तो छ भन्दाखेरि अब जति सजिलो कुरा हामी गर्छौँ त्यति सजिलो छैन काम गर्न चाहिँ, होइन? अब जुन सिस्टमहरू पहिलाको संरचना छ नि, ती संरचनालाई भत्काएर एकैचोटि नयाँ संरचना बनाउँदाखेरि थुप्रै अब्सटेकल्स हामीले सामना गर्नुपर्छ, त्यो चिज हो। अब उहाँहरूले जे भनिराख्नु भएको छ त्यो पनि एक हदसम्म तपाईँको चाहिँ नि एउटा तर्क हुनसक्छ, तर पुष्टि हुन किन सक्दैन भने अब यो दलीय सिस्टम हो, म त स्वतन्त्रै भएर लडेर आएको मान्छे हो, होइन? त्यसो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ नि के अरे मैले अब धेरै अब्सटेकल्सहरू मैले आफैले पनि भोगेँ, होइन? धेरै बाधा व्यवधान, मुद्दा मामिला अनेक परीको खेपियो। त्यसो हुँदाखेरि त्यति सजिलो छैन जति हामी भन्छौँ, त्यति सजिलो छैन। अब यो निर्दलीय बनाउने भन्दाखेरि सबै कुरा प्रत्यक्ष चुनिनेमा गऱ्यो भने दल पनि सायद नचाहिएला, होइन? भोलिको दिनमा सङ्घीय सरकारको पनि प्रमुख चुन्ने, जसमा त हाम्रो एजेन्डा पनि छ, त्यसमा चाहिँ हामी एग्री गर्छौँ, होइन? प्रदेशमा पनि त्यसरी नै जाओस्, स्थानीय पनि त्यसरी नै जान्छ र त्यो लाइनमा सरकार जान्छ भने त त्यो ठिकै पनि हुन्छ।
श्रम संस्कृतिले सहयोग गर्छ सरकारलाई त्यो विषयमा।
त्यसपछि चाहिँ दलको औचित्य रहन्न, व्यक्ति उठ्छ, होइन? तर अब कति व्यवस्थित हुन्छ त, कसरी गर्छौँ त भन्ने विषय त फेरि खाकासहित आउनु पर्यो।
होइन।
अब सुकुम्बासी सहितको व्यापक जनप्रदर्शन तपाईँ कहिले आन्दोलनमा त आह्वान गरिरहनु भएको छ?
यस्तो छ, अब आन्दोलन त भइ नै राखेको छ होइन, आन्दोलनहरू भइ नै राखेको छ। अब सरकारले के गर्नुपर्छ भने यो सुकुम्बासीको विषयलाई चाहिँ अब यो भोट माग्ने विषय, आयोग गठन गर्ने अनि उच्च स्तरीय प्राधिकरण गठन गर्ने भन्ने हिसाबको कुराहरू हाम्रो रविजीले पनि गर्नुभएको छ होइन। त्यो गठन मात्रै गर्ने बसिराख्ने भन्ने हिसाबले गर्नु हुँदैन।
त्यो त भूमि आयोग पनि खारेज भयो नि पहिला
अब मैले हो त्यही त भनेको त, अब त्यो पूर्जा दिने आयोगै खारेज गर्यो, अब गरिसकेपछि फेरि अब आफ्नो आयोग बनाउने होला पक्कै पनि।
यो बिचमा तपाईँ त संसदमा पनि हुनुहुन्छ, यो विषयमा गहन एकैछिन मैले रोक्न चाहेँ।
यस्तो छ कि ती आयोगहरू सुन्नु न, ती आयोगहरू चाहिँ तपाईँको पार्टीगत तपाईँको चाहिँ भर्ती गर्ने आयोगहरू जस्तो भयो क्या होइन। एउटा स्थायी रूपले काम गर्ने हिसाबले बनाउनु पर्ने हो, त्यो मनसाय त्यो खालको हुनुपर्ने हो।
केही थियो कि यथार्थ के थियो?
तर यहाँ चाहिँ के भयो भन्दाखेरि कुन पार्टीको सरकार आउँदा बनेको आयोग हो होइन। अनि अब जस्तै पहिला अर्कै पार्टीको चाहिँ सरकार हुँदा बनेको आयोग, अब यो पार्टीको सरकारले तपाईँको चाहिँ के अरे नराख्ने, अनि उसले आफ्नै फेरि बनाउने, अनि अर्को आयो भने फेरि त्यसले आफ्नो बनाउने है।
अब नयाँ समिति गठन गरेर जाने भनेको छ, यत्रो वर्ष लाएर त्यो आयोगले केही काम पनि गरेको भन्ने पनि छ, तपाईँले नजिकबाटै
गरिरहेछ त, त्यसले पनि गरिरहेछ, अभिलेखन गर्यो होला, पक्कै पनि लगत उठायो होला होइन। के कति चाहिँ भूमिहीन सुकुम्बासी हुन्, के कति चाहिँ होइनन् भन्ने कुराको केही न केही काम त गर्यो होला नि त, त्यत्तिकै त बसेन होला।
अनि त्यही खारेज गरिदिँदाखेरि अहिले सरकारलाई अप्ठ्यारो पर्छ यत्रो
त्यो त स्टार्टबाट गर्नुपर्ने होला अब उहाँहरूले फेरि काम होइन।
ए शून्यबाट जिरोबाट
त्यसो हुँदाखेरि त धेर त्यो उ हुने भयो, डेटा सङ्कलन गरेकै डेटामाथि काम गर्नुपर्छ क्या।
ओके।
Okay, at last.
मैले अन्तिममा एउटा सोध्न चाहेँ, तपाईँको संसदीय यात्रा चाहिँ कस्तो भइरहेको छ? मेयरबाट संसदमा प्रवेश गर्नुभएको छ,
रमाइलो छ, रमाइलो छ, एक खालको डिफ्रेन्ट छ। पहिला म अब के अरे सीमित एरियाभित्र रिजल्ट ओरिएन्टेड कामहरू गर्थेँ, जस्तै पानी ल्याउने होइन, बगैँचा बनाउने, फुल रोप्ने, अब भनौँ न विभिन्न खालका चाहिँ नि विकासे कामहरू, बाटो बनाउनेदेखि लिएर हरेक कामहरू, त्यो खालको काम गरिन्थ्यो, विद्यालय बनाउने खालको काम गरिन्थ्यो भने अब अहिले आएर चाहिँ तपाईँको देशैभरि के हुँदैछ भन्ने मोनिटर गर्ने, त्यो अनुसार जनताको पक्षमा बोल्ने, देशको स्वाधीनताको पक्षमा बोल्ने, सीमा रक्षाको पक्षमा बोल्ने, सरकारले राम्रो काम गर्यो भने ठिक छ भन्ने, छैन भने तपाईँको यहाँनिर गलत भयो भन्ने हिसाबले एउटा अभिभावकीय भूमिका जस्तो मलाई चाहिँ लाग्छ होइन।
Okay
त्यसले गर्दाखेरि
हुन त तपाईँ सांसद हो, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, त्योभन्दा बाहेक आफूलाई को भनेर चाहिँ चिनाउनुहुन्छ तपाईँले?
म एउटा असल मान्छे हुँ जसको मन क्या।
मैले अन्तिममा एउटा सोध्न चाहेँ, तपाईँको संसदीय यात्रा चाहिँ कस्तो भइरहेको छ?
okay, at last.
मेयरबाट संसदमा प्रवेश गर्नुभएको छ,
रमाइलो छ, रमाइलो छ, एक खालको डिफ्रेन्ट छ। पहिला म अब के अरे सीमित एरियाभित्र रिजल्ट ओरिएन्टेड कामहरू गर्थेँ, जस्तै पानी ल्याउने होइन, बगैँचा बनाउने, फुल रोप्ने, अब भनौँ न विभिन्न खालका चाहिँ नि विकासे कामहरू, बाटो बनाउनेदेखि लिएर हरेक कामहरू, त्यो खालको काम गरिन्थ्यो, विद्यालय बनाउने खालको काम गरिन्थ्यो भने अब अहिले आएर चाहिँ तपाईँको देशैभरि के हुँदैछ भन्ने मोनिटर गर्ने, त्यो अनुसार जनताको पक्षमा बोल्ने, देशको स्वाधीनताको पक्षमा बोल्ने, सीमा रक्षाको पक्षमा बोल्ने, सरकारले राम्रो काम गर्यो भने ठिक छ भन्ने, छैन भने तपाईँको यहाँनिर गलत भयो भन्ने हिसाबले एउटा अभिभावकीय भूमिका जस्तो मलाई चाहिँ लाग्छ होइन।
Okay.
त्यसले गर्दाखेरि
हुन त तपाईँ सांसद हो, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, त्योभन्दा बाहेक आफूलाई को भनेर चाहिँ चिनाउनुहुन्छ तपाईँले?
म एउटा असल मान्छे हुँ जसको मन।